हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष कपाली तमसुकबाट कसरी आफूले दिएको ऋण असुल उपर गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई कानुनी जानकारी दिन गइरहेको छु। जस्तै यहाँहरूको समस्या के भएको छ भने तपाईहरूले कपाली तमसुक बनाउनु भएको छ र तपाईँको कपाली तमसुक सम्बन्धित वडा कार्यालयबाट प्रमाणित पनि भएको छ, तर ऋणीले पैसा दिनुपर्ने भाका नागिसक्यो। भाका एक वर्षको राख्नु भएको थियो र सो एक वर्षको अवधि कटिसक्यो, अहिले पनि पैसा दिएको छैन। यस्तो अवस्थामा अब कसरी कानुनी प्रक्रिया गर्ने त? यदि तपाईँको अवस्था यस्तो छ भने तपाईँले अवधि कटिसके पश्चात 10 वर्षभित्रमा सम्बन्धित जिल्ला अदालतमा लेनदेनको मुद्दा दायर गर्नुपर्ने हुन्छ र तपाईँले मुद्दा दायर गरिसके पश्चात विपक्षी अर्थात् ऋणीको नाममा कुनै जग्गा घरहरू रहेको छ भने तपाईँले रोका गर्न पाउनुहुन्छ। यसै गरी तपाईँले मुद्दा दर्ता गर्नु भइसके पश्चात विपक्षी अर्थात् ऋणीलाई पनि अदालतबाट म्याद जान्छ। त्यस पश्चात अदालतमा प्रमाण बुझ्ने कामहरू हुन्छ र साक्षी बुझ्ने हुँदै अन्तिममा फैसला हुन्छ। तपाईँले मुद्दा जित्नुभयो भने र फैसला भइसके पश्चात पनि तपाईँले आफ्नो पैसा पाउनु भएन, ऋणीको नाममा कुनै पनि सम्पत्ति छैन रहेछ, कुनै चल अचल सम्पत्ति छैन भने त्यसपछि तपाईँले आफ्नो रकम पाउनको लागि अन्तिम विकल्प भनेको र तपाईँले पैसा प्राप्त गर्नु भएन भने तपाईँले ऋणीलाई 2 वर्षसम्म कैद गराउन पाउनुहुन्छ। तसर्थ तपाईँहरूले ऋण दिँदाखेरि ऋणीको नाममा के कति सम्पत्ति छ, कुनै चल अचल सम्पत्ति छ कि छैन, सो कुरा ख्याल गरेर मात्र दिनुहोला। तपाईँलाई आफूले दिएको पैसा असुल उपर गर्न भविष्यमा सजिलो हुनेछ।